शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज जेठ महिनाको 28 गते बिहिबार जुन 11 तारिक आजको नेप्सेको समरी प्लस हजुरको स्टकलाई लिएर उपस्थित भइसकेको छु। समग्रमा हेर्दा आजको बजार पनि त्यति उत्साहजनक रहेन, केही नेगेटिभ नै रह्यो है। सुरुवातमा केही बढ्ने कोसिस रह्यो अनि त्यसपछि चाहिँ आजको हाई त यही 2740 नै रहेछ। त्यसपछि बजारमा सानो करेक्सन आयो, लामो समय साइडवेज रह्यो, त्यसपछि उठ्ने कोसिस गर्यो अनि गएर लगभग 2739 को बिन्दु टच गरे सँगै यो चाहिँ झन्डै झन्डै 12:40 को समयपछि चाहिँ बजारमा लगातार रूपमा भयो। अन्तिममा चाहिँ लगभग 2:30 बजेपछि चाहिँ बजार केही उठ्ने कोसिस चाहिँ गर्यो, तर यो सफल हुन सकेन। जे होस् आजको बजार पनि केही नेगेटिभ सेन्टिमेन्टको बिचबाटै बजार बन्द भएको छ। समग्रमा हेर्दाखेरि लगानीकर्ता अझै पनि इन्डिसिजन छन्, बजारप्रति अझै पनि केही नेगेटिभ छन् भन्ने कुरा चाहिँ आजको चार्टले देखाइरहेको छ। समग्रमा हेर्दा आज बजार 8.14 अङ्क अर्थात् 0.29% घटेर 2728.03 बिन्दुमा बन्द भएको छ। 3 अर्ब 90 करोडको कारोबार देखिन्छ। हिजो 3 अर्ब 77 करोडको कारोबार थियो। आज केही रकम बढेको छ, तर खासै उत्साहजनक कारोबार पनि देखिँदैन। त्यो कारणले गर्दाखेरि बजारमा चाहिँ अब कारोबार एकदमै कम हुँदै जानु, लगानीकर्ताको आत्मविश्वास कमजोर हुँदै जानु होइन, र बजारमा पनि अथवा सरकारको तर्फबाट पनि कुनै गुड न्युज अथवा सेयर बजारप्रति केही कुराको सम्बोधन नआउनु अथवा केही नयाँ कुराहरू नआउनु। अब यो समय भनेको चाहिँ एकदमै स्ट्रङ साइडवेज ट्रेन्डमा छ बजार भन्न मिल्छ। हिजो झिनो अङ्कले ग्रिन भएको थियो मार्केट चाहिँ, आज फेरि 8 अङ्कभन्दा बढीले घटेको छ। समग्रमा हेर्दाखेरि बजारको सिनारियो चाहिँ अलिक केही समय चाहिँ अझै पनि बजार साइडवेज रहन सक्ने, इन्डिसिजन रहन सक्ने, लगानीकर्ताहरूले चाहिँ कन्फिडेन्स बिल्डअप गर्न नसक्ने अवस्था चाहिँ सिर्जना भएको छ भन्ने कुरा लगभग लगभग देख्न सकिन्छ। 81वटा कम्पनीको मूल्य बढ्यो, 179वटा कम्पनीको मूल्य घट्यो भने 13वटा कम्पनी अनचेन्ज रहे। आजको टप गेनरमा पर्ने कम्पनी र नयाँ कम्पनीहरू परिरहेछन्। सोपान परेको छ, त्यसै गरी एपोलो परेको छ। आज बिएनएल परेछ है, आज चाहिँ 8% भन्दा बढीले बढ्नेमा। त्यसै गरी युएलएससी 6% भन्दा बढीले बढेको छ, पिएचसिएल बढेको छ 5% भन्दा बढीले, सिटी अहिलेसम्म पनि बढिरहेछ 5% भन्दा बढीले, एनएबिबिसी, केएचपिएल अनि गएर एसपिएचएल लगायतका कम्पनी चाहिँ आज टप गेनरमा छन्। यो कालिन्चोकमा चाहिँ आजदेखि सबले आउन सुरु गरिसके क्यारे होइन, यहाँनिर चाहिँ सामान्य प्रतिशतले बढेको छ। टप लुजरमा पर्ने कम्पनीहरू हेर्ने हो भने आज चाहिँ एसएपिडिबिएल अब हिजो अस्ति चाहिँ पोजिटिभ सर्किट लगाइरहेको अवस्था थियो होइन, आज चाहिँ 13% भन्दा बढीको गिरावट। त्यसै गरी रावा सामान्य गिरावट, सामान्य नभनौँ 4% भन्दा बढीको गिरावट, RLEL, BFC, SKHL, GCIL, hotel forest inn लगायतका कम्पनी चाहिँ आजको टप लुजरमा छन्। एसएपिडिबिएलमा चाहिँ अलिकति स्ट्रङ सेलिङ आयो भन्न मिल्छ अथवा स्ट्रङ नेगेटिभ छ भने अरू इन्डेक्सहरूमा चाहिँ अब नर्मल गिरावट चाहिँ देख्न सकिन्छ। जुन बढेका थिए तिनीमा चाहिँ केही गिरावट चाहिँ देखिएको छ। 13वटा कम्पनी अनचेन्ज रहे, त्यसमध्ये एचएल, वरुण, बिएचसिएल अनि गएर इएनएल, जेबिबिएल लगायतका कम्पनी छन्। अब धेरैवटा कम्पनीहरू अनचेन्ज हुनुको मतलब चाहिँ अब लगानीकर्ताहरू इन्डिसिजन नै छन् भन्ने कुरा चाहिँ लगभग इन्डिकेट गर्छ यसले। टप टर्नओभर गर्ने कम्पनीहरू सिटी परेछ आज पहिलोमा, अनि सिएफसिएल, बुङ्गल, पिएचसिएल र एकेजेसिएल छ भने टप भोल्युममा सिटीको कारोबार भएको छ 5,56,000 किता। त्यसै गरी पिएचसिएल, एकेजेसिएल अनि गरी सिएफसिएल लगायतका कम्पनी चाहिँ आजको टप भोल्युममा कारोबार गर्ने कम्पनीमा परेको देखिन्छ। सब इन्डेक्सहरू हेर्ने भने आज म्यानुफ्याक्चर र होटल केही ग्रिन छ भने अरू सेक्टरहरू चाहिँ नेगेटिभ छ र आज चाहिँ 1% भन्दा बढीले ट्रेडिङ इन्डेक्स घटेछ। अब यसको अङ्क पनि रिफ्लेक्सन भएको छ यहाँनिर 8 अङ्क घट्नुमा चाहिँ यो ट्रेडिङ इन्डेक्स 1% भन्दा बढीले घट्नु नै एउटा प्रमुख कारण हो। त्यसपछि फाइनान्स त बढिरहेको थियो, मैले हिजो पनि प्रफिट बुक गर्नुभयो हुन्छ लोभ नगरिकन ग्रिन क्यान्डल बनाउँदै यसमा चाहिँ केही प्रफिट बुक हुन सक्छ भनेर मैले हिजो अस्तिदेखि नै भनिरहेको थिएँ। धेरैले गर्नुभयो पनि होला, आज प्रफिट बुक भएको छ भने अन्य सेक्टरहरूमा चाहिँ सामान्य प्रतिशतको गिरावट छ। अब बजारलाई अनुमान गर्दाखेरि चाहिँ अब त्यस्तो ठुलो प्यानिक सेलिङ चाहिँ छैन, तर जे जति कारोबार भएको छ त्यसमा चाहिँ लगानीकर्ता नेगेटिभ नै छन् भन्ने कुरा लगभग लगभग देख्न सकिन्छ। धेरैजना त होल्डिङमै छन्। 4 अर्ब बिलोको कारोबार हुनु भनेको चाहिँ अब त्यति धेरै प्यानिक सेलिङ चाहिँ होइन, तर चाहिँ जति कारोबार भएको छ त्यो मध्ये चाहिँ बाइङभन्दा सेलिङतिरै ज्यादा लगानीकर्ता इन्ट्रेस्टेड छन् भन्ने चाहिँ देखिन्छ। तर खासमा प्रफिट बुक भएको चाहिँ बढेकैमै प्रफिट बुक भएको छ। यहाँनिर लसमा बेचेको कोही पनि छैन जस्तो लाग्छ है मलाई चाहिँ। फाइनेन्समा आज 1% भन्दा बढीको गिरावट हुँदाखेरि यसमा चाहिँ बढेको थियो, प्रफिट बुक भएको छ। ट्रेडिङ इन्डेक्समा त बिबिसी, एसटिसी अब यो चलाएर बजार घटाउने या बढाउने अब म्यानिपुलेट गर्ने स्टक त बिबिसी छँदैछ, त्यसै कारणले घटेको हो। अन्य सेक्टरहरूमा चाहिँ सामान्य मात्रै गिरावट छ। त्यसैले गर्दाखेरि आजको बजार अथवा हिजो आज जे चलिरहेको छ त्यो बजार चाहिँ प्यानिक सिचुएसनमा चाहिँ छैन भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब आजको फ्लोर सिट हेर्ने हो भने टप 10 ब्रोकरको अवस्था हेर्दाखेरि 60-40को अवस्था छ। 4वटा ब्रोकरले सेल गरिरहँदा 6वटा ब्रोकरले बाई गरेको अवस्था छ। 58को आज बाई छ, सबैभन्दा बढी 33ले आज बाई गरेको छ, 3.84% रेसियो देखिन्छ। के रहेछ है त 33को किनेको चाहिँ हेरौँ है त। 33ले के किनेछ आज? 33ले आज डिभेन्चर किनेछ है। इबिएल डिभेन्चरको चाहिँ 99% यो किनेछ, यसैले गर्दा त्यसको चाहिँ रेसियो बढी भएको छ। त्यो बाहेक चाहिँ अरू एसएचएल अनि गएर युएचडब्ल्यू अपर एवा अनि जिआरडिबिएल, केडिएल किनेछ अलि भोल्युममा पर्सेन्टेजको आधारमा हेर्दा केडिएल, एमकेएचएल अनि गएर जिआरडिबिएल, त्यसपछि एसएचएल लगायतका कम्पनी चाहिँ किनेको देखियो। 58ले कुन कुन किनेछ हेरौँ है त। 58ले किनेछ आज पनि सिटी किनेको छ, अनि युआइएल किनेको छ 58%, त्यसै गरी एसएचएल किनेको छ 46%को, त्यसै गरी बन्दीपुर छ 38%, अनि गरी एनआइसिएल 25%, त्यसै गरी एकेजेसिएल 14%, अनि गरी सिटी 31%। अब यो चाहिँ देखियो भने सेलमा के छ त? सिटी कम बेचेको छ, केएचपिएल बेचेको छ धेरै होइन, अनि गरी सलीको बेचेको छ धेरै, क्रेस्ट बेचेको छ, त्यसपछि आरएलएल अनि गरी जिएमएफआइएल लगायतका कम्पनी चाहिँ अलिकति क्वान्टिटीमा पर्सेन्टेजको आधारमा चाहिँ बिक्री गरेको देखियो। अब हामी चार्टमा जाउँ। अब हरेक दिन सेम छ होइन, चार्ट हेर्न त्यति धेरै विश्लेषण गर्नुपर्ने केही पनि देखिँदैन। बजारले चाहिँ अब साइडवेज ट्रेन्ड फेस गरिरहेको छ भन्न मिल्छ। अब एक दिन कहिले इन्ट्राडे स्विङमा तल आएको छ, फर्किएको छ होइन। अब यही लेभललाई रेस्पेक्ट गरिरहेको छ। 2720 भन्दा तल मार्केट झर्न मानिरहेको छैन अहिलेको सिचुएसनमा। बजारले चाहिँ यही लेभललाई पटक पटक सपोर्ट बनाउन खोजिरहेको जस्तो चाहिँ देख्न सकिन्छ। हिजोको क्यान्डलले पनि यही 2720 आसपासलाई सपोर्ट बनाएर उठ्ने कोसिस गरेको थियो, ग्रिन थियो, तर आज रेड भएको छ। हिजोभन्दा लगभग 50% आज क्यान्डल तल क्लोज भएको छ। सेन्टिमेन्ट चाहिँ अब केही नेगेटिभ छ अथवा सेल गरिहाल्ने प्यानिक सिचुएसन चाहिँ होइन, पर्खर हेरेको अवस्थामा छ बजार भन्न मिल्छ। 2720 नजिकको सपोर्ट, त्योभन्दा पछि चाहिँ 2700 आसपासलाई चाहिँ हामी स्ट्रङ सपोर्टको रूपमा लिइरहेका छौँ, अथवा 2680देखि 2700को आसपास चाहिँ स्ट्रङ सपोर्टको लेभल छ। बजारले यो एरियालाई ब्रेकडाउन दिएर तल जान मानिरहेको छैन, त्यो कारणले गर्दाखेरि बजार केही समय यही एरियामा साइडवेज हुन सक्ने सम्भावना चाहिँ अझै पनि देखिन्छ। इन्डिकेटर वाइज हेर्ने हो भने एमएसिडीले हरेक दिन हिस्टोग्राम लामो बनाउँदै गइरहेको छ, रेड सिग्नल दिइरहेको अवस्था छ, अझै पनि बाई मोमेन्ट छैन। आरएसआई सेन्टिमेन्ट नेगेटिभ नै छ 42मा। एडीमा खासै ठुलो कारोबार छैन, सानोतिनो कारोबार छ, थोरै अकुमुलेसन थोरै डिस्ट्रिब्युसन अब नर्मल देखिन्छ भने मनी फ्लो इन्डेक्सले पनि केही नेगेटिभ सेन्टिमेन्ट देखाइरहेको छ। यो बेला चाहिँ हामी किन्नुभन्दा पनि अब मार्केटलाई अलिकति निहाल्दै केही समय पर्खिँदा धैर्य गर्दा नै बेटर हुन्छ भन्ने सिग्नल चाहिँ लगभग लगभग यो चार्टबाट हामी प्राप्त गर्न सक्छौँ। आजको नेप्सेलाई 1 our time फ्रेममा हेर्ने हो भने फर्स्टमा नै नेगेटिभ रह्यो, सेकेन्डमा केही ग्रिन हुन खोज्यो भएन, थर्डमा चाहिँ स्ट्रङ बेरिस क्यान्डल बन्यो होइन, भल्युम चाहिँ एभरेज नै देखिन्थ्यो त्यो बेलासम्म। अनि फोर्थ क्यान्डलमा चाहिँ सेलिङ आयो, त्यसपछि फेरि अलिकति फर्किने कोसिस गरेर बन्द भएको छ। अनि गरी यहाँनिर भल्युम हेर्ने हो भने फोर्थ क्यान्डलमा स्ट्रङ भल्युम देखिन्छ। अब यसबाट चाहिँ हामी पोजिटिभ आशा गर्न पनि सक्दैनौँ र नेगेटिभ नै छ भन्न पनि सक्दैनौँ। इन्डिकेटरलाई अब एमएसिडी बाट हेर्ने हो भने चाहिँ अब पछिल्लो 2 घन्टा फेरि बायरहरू केही कमजोर छन् भन्ने देखायो। आरएसआई हेर्दाखेरि पनि नन ट्रेडिङ जोनमा केही सेन्टिमेन्ट वेट एन्ड वाचकै अवस्थामा छ। एडीमा हेर्ने हो भने 1 our time फ्रेममा त्यति सप्लाई नै छैन र बाइङ पनि त्यति धेरै छैन। यो कारोबारमा चाहिँ त्यस्तो ठुलो इन्डिकेट चाहिँ गर्दैन। अनि गएर मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने पनि अब 45को लेभलमा तल माथि जाने कोसिस गर्दै थियो, तल फर्किन लागेको छ, तर यो त्यस्तो धेरै नेगेटिभ सिनारियो होइन, भोलि यहीँबाट फर्किन पनि सक्छ। तर चाहिँ अन्य चिजहरूलाई सँगसँगै लगाएर हेर्ने हो भने मार्केटको सिनारियो एक दिन ग्रिन एक दिन रेड, अब यो समय चाहिँ केही समय चल्न सक्ने सम्भावना चाहिँ देखिन्छ। हाइकेन एसीबाट हेर्ने हो भने आजको लास्ट आवरको क्यान्डल सेकेन्ड लास्ट र लास्ट आवरको क्यान्डल त स्ट्रङ रेड नै देखिन्छ। डेली टाइम फ्रेममा हेर्ने हो भने अलिकति डिसिजन टाइपको क्यान्डल देखिन्छ, ह्यामर टाइपको अथवा स्पिनिङ टप टाइपको क्यान्डल चाहिँ देखिन्छ आइकेन एसीमा। अब यहाँनिर ग्रिन नबन्नेसम्म चाहिँ हामीले बाई सिग्नल प्राप्त गर्दैनौँ भनेर मैले पटक पटक भनिरहेको छु हरेक दिन। र अब समग्रमा बजारप्रति अब मेरो आफ्नो धारणा मैले अब हरेक दिन जसो भनिरहेको छु, सेन्टिमेन्ट अलिकति नेगेटिभ छ होइन, तर ठुलाको इन्ट्री छैन। ठुलाले चाहिँ बजारलाई घटाएर केही किन्ने कोसिस चाहिँ गरिरहेका छन्। अस्तिको यो क्यान्डलमा केही स्मार्ट मनीको इन्ट्री भएको हुनसक्छ, तर त्यो मात्रै पर्याप्त भोल्युम भएन होइन। त्यो कारणले गर्दाखेरि पनि फेरि पनि बजार केही समय यही एरियामा कन्सोलिडेट हुँदै बजारले चाहिँ माथितिरकै यात्रा तय गर्छ भन्नेमा चाहिँ म आशावादी छु। घट्यो भने पनि 2680 देखि 2700को एरिया स्ट्रङ सपोर्टको एरिया छ। योभन्दा तल यो पटक चाहिँ मार्केटले बाउन्स ब्याक नलिकन चाहिँ योभन्दा तल पक्कै जाँदैन भन्ने मैले अनुमान गरेको छु। यो एरियाभन्दा तल चाहिँ जाँदैन होइन, धेरै गयो भने 2770 आसपास यो एरियाभन्दा तल चाहिँ बजार जाँदैन। यो स्ट्रङ डिमान्ड जोन नै हो होइन। यो एरियासम्म आएर बजार फर्किन्छ भने चाहिँ यहाँनिर फुल इन्ट्री गर्दा पनि हुन्छ भन्ने बुझ्छु मैले, किनभने मार्केटको लो एकदम बटम पनि हामीलाई थाहा हुँदैन, मार्केटको यो टप पनि हामीलाई थाहा हुँदैन क्या। यो बेलामा यहाँ बटम लाग्छ भन्ने हामीलाई थाहा थियो र थिएन नि त। अघिल्लो दिन यहाँ बटम लाग्छ भन्ने भए यो क्यान्डलमा कसैले बेच्दैन थियो। यहाँ बटम लाग्यो, एउटा स्विङ आयो, फेरि आयो, यही एरियालाई सपोर्ट बनायो होइन, यही आयो, अनि त्यसपछि फेरि केही बाउन्स ब्याक लिन खोज्यो, फेरि यही एरियालाई सपोर्ट बनाएको छ। पटक पटकको यो सपोर्टको एरिया अहिले पनि स्ट्रङ सपोर्ट नै देखिन्छ। त्यो कारणले गर्दाखेरि हामी योभन्दा तल 2670 भन्दा तल यदि मार्केट जाँदैन भने त्यो बेलासम्म चाहिँ हामी डराउनु पर्ने अवस्था चाहिँ मैले देख्दिनँ। त्योभन्दा माथि रहेसम्म चाहिँ असामान्य ग्रिन रेड क्यान्डलको सामना त हामीले अब हरेक दिन जसो नै गर्नुपर्ने जस्तो देखिन्छ। बजारले चाहिँ यो moving average EMA 5 days exponential moving average लगाएको छु मैले। यही 5 डेजलाई चाहिँ यसले रेजिस्टेन्स बनाइरहेको छ। यसलाई ब्रेकआउट नदिएसम्म अथवा आजको क्यान्डलको हाई भनेको 2740 भन्दा माथि बजार नबसेसम्म चाहिँ बजारमा त्यति धेरै पोजिटिभ हुने वातावरण चाहिँ बनेको छैन। र बुलिङ्गर ब्यान्डबाट हेर्ने हो भने पनि यति बेला चाहिँ बुलिङ्गर ब्यान्डको लोवर ब्यान्डलाई अब यो एउटा क्यान्डलले टच गर्यो, त्यसपछि चाहिँ माथि माथि सर्दै गरेको यो क्यान्डलहरू चाहिँ अहिले बिचमा बसिरहेको छ, साइडवेज छ भन्न मिल्छ। यसले मिडिल ब्यान्ड टच गर्न सकेको पनि छैन अनि गएर लोवर ब्यान्डतिर आउन सकेको पनि छैन। सिचुएसन चाहिँ त्यस्तो छ अलिकति। अब अन्य इन्डिकेटरलाई हेर्ने हो भने जस्तो पिभोट पोइन्ट लगाएर हेर्ने हो भने पनि यति बेला पिभोटले के देखाइरहेको छ भन्दा सपोर्ट वानको बिचमा छ, पिभोट बेस लाइन र सपोर्ट वानको बिचमा छ मार्केट। अब यो बेस लाइन ब्रेकआउट दिएर माथि नगएसम्म चाहिँ बजारमा कन्फर्मेसन प्राप्त हुँदैन भन्ने कुरा देखिन्छ। त्यो चाहिँ 2755को एरियामा छ। त्यसैले पनि मेन कन्फर्मेसन कुनैले कम्तीमा पनि 2755 माथि बजार बस्नुपर्छ, त्यसपछि मात्रै हामी चाहिँ मेन बाईको लागि स्टार्ट गर्न सक्छौँ अथवा ट्रेडिङ स्टकहरूलाई चाहिँ हामी त्यो एरियामा हेर्न सक्छौँ। र अर्को कुरा अब यो सपोर्ट चाहिँ यही ट्रेन्ड लाइनलाई हामी मान्न सक्छौँ। यो एरियाभन्दा माथि नगए, सरी तल नगएसम्म चाहिँ बजारमा त्यस्तो डराउनु पर्ने, आत्तिनु पर्ने केही पनि अब अवस्था देखिँदैन। त्यो कारणले गर्दाखेरि पनि हामी चाहिँ अहिले एउटा पर्खर हेरेको सिचुएसनमा छौँ भन्ने कुरा चाहिँ मार्केटले स्पष्ट रूपमा देखाइरहेको छ। अब आजको सेक्टरलाई हेर्ने भने होटल सेक्टर अझै पनि केही पोजिटिभ सिनारियो नै देखिन्छ। अब क्यान्डल त ह्यामरै मान्न सकिन्छ, भोल्युम बिस्तारै यसरी बढ्दो क्रममा छ, क्यान्डलहरू पनि बिस्तारै माथि माथि क्लोज दिइरहेको छ। अहिलेसम्मको अवस्था हेर्ने हो भने मुभिङ एभरेज EMA 5 डेजभन्दा माथि क्लोज भएको छ आजको क्यान्डल, फेरि पनि पोजिटिभ मान्न सकिन्छ। अब यसमा चाहिँ अकुमुलेसन देखिन्छ है, केही अकुमुलेसन देखिन्छ होइन। अब चाहिँ सिटी लगभग लगभग प्रफिट बुक गर्ने बेलामा भएको छ है। मैले सिटी धेरै दिनदेखि वाच लिस्ट दिइरहेको थिएँ। अब एकचोटि चाहिँ भोलिको स्विङ हेरेर अब फर्स्ट टार्गेट यसले मिट गरिसकेको अवस्था छ। लगभग लगभग 440 मैले फर्स्ट टार्गेट बनाएको थिएँ। यो एरिया चाहिँ अहिले लगभग लगभग हिट गरेको छ आज। त्यो कारणले गर्दाखेरि अब भोलिको दिनमा योभन्दा माथिको सेन्टिमेन्ट सिनारियो कस्तो रहन्छ त्यो हेरेर भोलि 460 480 आसपास टच गर्छ भने एकचोटि चाहिँ प्रफिट बुक गर्नुभयो हुन्छ। र होटलमा अब नबढेको एउटा फन्डामेन्टल राम्रो मध्येबाट ओएचएल र लो क्यापबाट हेर्ने हो भने केडिएल ठिकै छ, तर केडिएलमा चाहिँ सेलिङ प्रेसर देखिन्छ है। ओएचएलमा के छ? ओएचएलको पनि सिनारियो पोजिटिभ नै छ। मैले धेरै समयदेखि होटलमा लिने हो भने लङ टर्मको लागि सिजिएच, केही मिड टर्मसम्मको लागि फन्डामेन्टल मध्येबाट ओएचएल र लो क्यापमा प्रमोटर अनलक नहुँदैदेखि भनिरहेको मैले सिटी, यिनै कम्पनीहरूलाई फोकस गरेको। ओएचएलले पनि राम्रै सिनारियो बनाएको छ, थोरै तल स्विङ लोमा 700तिर आउँछ भने अझ पनि ओएचएल बढ्न बाँकी नै छ, योमा रिस्क लिन सकिन्छ। म्यानुफ्याक्चरलाई हेर्ने हो भने अझ पनि वेट एन्ड वाचको अवस्थामा छ। नयाँ कम्पनीले गर्दा यसमा चाहिँ केही ग्रिन सिग्नल दिइरहेको छ, तर अन्य स्टकहरू चलिरहेको छैनन्। त्यो कारणले गर्दा यसमा चाहिँ अब हिजो अस्ति बढेको जस्तो नयाँ कम्पनीहरूमा चाहिँ आज प्रफिट बुक भएको छ, अझै पनि केही समय वेट एन्ड वाचको अवस्थामा देखिन्छ। यतातिर हाइड्रो सेक्टरलाई हेर्ने हो भने एडीमा पनि यसो हेरौँ, एडी र एउटा मनी फ्लो इन्डेक्स हेरौँ है त। अब हाइड्रो पावरमा हेर्ने हो भने सिनारियो चाहिँ वेट एन्ड वाचको अवस्थामा छ। अकुमुलेसन त अकुमुलेसन छ, पुरै सप्लाई आएको छैन। यो चाहिँ यसरी ट्रेन्ड लाइन को भनौँ न अब, अथवा यो माथि माथि अब हायर लो बनाउँदै यसले चाहिँ माथि माथि गइरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि सबै सप्लाई भएको अवस्था छैन, तर तत्कालको लागि सेन्टिमेन्ट नेगेटिभ छ, मनी फ्लो नेगेटिभ छ, यसमा प्रफिट बुक भइरहेको छ भन्ने देखिन्छ। कम्तीमा पनि यो EMA 5 days भनेको 3830 माथि बजार बस्नु पर्यो अथवा 3840 भन्दा माथि आजको क्यान्डलको हाईभन्दा माथि बजार बस्छ भने यो इन्डेक्स बस्छ भने चाहिँ हामी बाईको लागि हेर्न सक्छौँ। अहिले तत्कालको लागि चाहिँ अब सिलेक्टेड स्टकहरू मात्रै चलिरहेको छन्। अलिकति लङ टर्म बेसिसमा हेर्नुहुन्छ भने फन्डामेन्टल स्टकहरू लिन मिल्छ, तर ट्रेडको लागि अहिले सेन्टिमेन्ट छैन। नन लाइफले आज पोजिटिभ सिनारियो बनाएको थियो पहिलो समय होइन, नन लाइफ अगाडि आएको थियो, पछिल्लो समय फेरि प्रफिट बुक भएको छ। एउटा प्रफिट बुक गर्ने जोनबाटै प्रफिट बुक भएको छ है, यो चाहिँ त्यस्तो आत्तिनुपर्ने छैन। घट्दै गर्दाखेरि चाहिँ यसमा बाइङ अपर्च्युनिटी देख्छु मैले यो मिड टर्म लङ टर्मको लागि। सलिको एकदमै राम्रो छ है, यो लङ टर्मको लागि हेर्न सक्नुहुन्छ, भोलाटाइल पनि भएको छ र अलिकति तलतिर लिन मिल्छ मजाले, 620 आसपास आउँछ भने सलिको मिड टर्म लङ टर्मको लागि हेर्न सकिन्छ। त्यसपछि गएर एनआइसिएल पनि बेटर छ, अनि अब घटेको बेला युएआइएल पनि लिन सकिन्छ है, यिनी कम्पनीहरू हेर्न सकिन्छ। एसपिआइएल, एचइआई, एनआइएल भनेको अलि लङ टर्मको लागि फन्डामेन्टल मध्येका हुन्, तिनीहरूमध्ये कुनै मनपर्छ अथवा आफूसँग छ भने जुन छ त्यसलाई एड गर्दा हुन्छ। इन्भेस्टमेन्टको अझै पनि पर्खर हेरेकै अवस्थामा छ, सिनारियो नेगेटिभ नै देखिन्छ यति बेला हेर्दाखेरि। सिएसडिसी 2200 आसपास आएको छ, अलिकति मिड टर्मसम्मलाई हेर्ने हो भने सिएसडिसीमा 2200सम्म लिन पाइन्छ भने आज जस्तो 2214मा आएको रहेछ। यस्तै स्विङ लोमा 2200 आसपास अथवा त्योभन्दा बिलो पाइन्छ भने रिस्क लिन मिल्छ। त्यसपछि लाइफ इन्सुरेन्स, यो पनि लङ टर्म बेसिस हो, अहिले तत्कालको लागि सेन्टिमेन्ट नेगेटिभ नै छ। एउटा दुईवटा लिन्छु भन्नुहुन्छ भने सस्तो मध्येबाट जस्तो एलआइसिएल अनि गएर आइएलआई, आरएनएलआई यिनी मध्ये कुनै एचएलआई अब कुनै हेर्दा हुन्छ। एचएलआई अलिकति हाई क्याप हो होइन, तिनी वाच लिस्टमा राख्दै गर्दा हुन्छ, किन्न चाहिँ नहतारिनु होला। ब्याङ्किङको अझै पनि सिनारियो नेगेटिभ नै छ, पर्खर हेरेकै अवस्था देख्छु मैले। माइक्रो फाइनेन्समा पनि अब वेट एन्ड वाचकै अवस्थामा छ। एक दुईवटा चाहिँ लिएर राख्दा हुन्छ भन्नुको कारण चाहिँ मैले किन भन्दा माइक्रो फाइनेन्स बढ्यो भने एकै दिन चाहिँ जस्तो इन्डिभिजुअल स्टक वाइज हेर्ने हो भने 50-100 रुपियाँको वृद्धि हुन्छ, त्यो बढिसकेपछि हामी किन्न डराउँछौँ। त्यसैले चाहिँ अलिकति 1000 बिलोका स्टकहरूमा चाहिँ केही रिस्क लिँदा हुन्छ, एउटा दुईवटासम्म लिएर राख्दा हुन्छ भन्ने चाहिँ मेरो सल्लाह हो, डिसिसन आफै गर्नुहोला। तर सेन्टिमेन्ट नेगेटिभ नै छ अझ पनि। तर माइक्रो फाइनेन्स सेक्टर चाहिँ अकुमुलेसन चाहिँ अकुमुलेसन नै छ है, कुनै न कुनै बेला यसले चाहिँ एउटा र्याली लिन सक्छ भन्ने चाहिँ देखिन्छ, तर तत्कालको लागि चाहिँ एकदम स्ट्रङ सेन्टिमेन्ट बनेको छैन। डेभलपमेन्ट ब्याङ्क यो पनि किता अकुमुलेसनमा छ डेभलपमेन्ट ब्याङ्क, तर सेन्टिमेन्ट नेगेटिभ छ। यसमा चाहिँ त्यही अल्ट्रा लो क्यापहरूमा मात्रै अहिले मुभमेन्ट देखिन्छ, अन्यमा खासै छैन। लङ टर्मको लागि हेर्ने भने मलाई लाग्छ केएसपिबिएल केही लो क्याप छ, अकुमुलेसन पनि छ, पछि राम्रै बढ्न सक्छ, यो एउटा हेर्दा हुन्छ। जेबिबिएल यो पनि फन्डामेन्टल राम्रो छ, जेबिबिएलमा सिनारियो अलिकति नेगेटिभ रहेछ, अहिले पर्खिँदा हुन्छ। अनि गएर साइन पनि ठिकै छ, अझ सबभन्दा बेटर चाहिँ केएसपिबिएल देखिन्छ अलिकति अकुमुलेसनको आधारमा। एलबिबिएल पनि अकुमुलेसन नै छ, यो रेन्जमा चाहिँ ट्रेडको लागि सकेसम्म 480 नियर चाहिँ ट्रेडको लागि लिन सकिन्छ। र अर्को जेबिबिएल चाहिँ ट्रेडको लागि केही समय होल्ड गर्ने गरी अनि गएर एकदम टाइटली स्टप लस राखेर लिन सकिन्छ। अदर सेक्टरको सेन्टिमेन्ट नेगेटिभ छ, अहिले वेट एन्ड वाचकै अवस्थामा देखिन्छ भने फाइनेन्समा प्रफिट बुक भएको छ। मैले हिजो पनि भनेको थिएँ यो अलिकति ग्रिन बनाउँदै प्रफिट बुक भइरहेको छ, लोभ नगरिकन प्रफिट बुक गर्नु होला भनेर हिजो अस्ति यो क्यान्डलदेखि नै मैले सुटिङ स्टार बनेको छ भनेदेखि नै हजुरहरूलाई भनिरहेको सुटिङ स्टार क्यान्डल भ्यालिड गरेको छ। आज पनि लगभग लगभग सुटिङ स्टारै क्यान्डल बनेको छ, अझ पनि नेगेटिभ सिनारियो देखिन्छ। त्यसैले प्रफिट भएको स्टकमा चाहिँ मजाले बुक गर्दा हुन्छ। फाइनेन्समा आँखा चिम्लेर बुक गर्नु, बरु अलि तल फेरि रिइन्ट्री गर्दा हुन्छ। लौ लौ सेक्टर वाइज एनालाइसिस पनि मैले चाहिँ आफ्नो तर्फबाट सकाइसकेँ। अब चाहिँ मैले अलिकति हजुरहरूको कमेन्टलाई लिन्छु। पार्वती म्यामले नमस्कार सिस, आइजिआई 430मा किनेको 500सम्म खाउँला भनेर बेचेन, के गल्ती गरेँ होला भन्नुभएको छ। आइजिआई गल्ती नै त होइन, अब समयमा बेच्न सक्नु नसक्नु भन्ने कुरा त अब आफ्नो कुरा हो होइन। हजुरले चाहिँ कतिमा भन्दा 430मा किनेर 500मा बेच्छु भनेको भन्नुभएको छ। यो चाहिँ लगभग लगभग 470सम्म त पुगेको रहेछ होइन। अब 480 यसको हाई नै देखिन्छ, पुग्न चाहिँ पुग्छ। यो 500मा तपाईँले अलि पछि बेच्न पाउनुहुन्छ होइन। अब अहिले 458मा छ, सावामा आइसकेछ। अब अलिकति सेन्टिमेन्ट नेगेटिभ रह्यो भने चाहिँ हजुरले सावामा एक्जिट गरेर पछि थप्न पनि सक्नुहुन्छ होइन। भोलिको जस्तो स्विङ आइ जस्तो आज 470 पुगेको छ नि, त्यसै गरी भोलि पनि पुग्छ भने चाहिँ तपाईँले अलिकति पार्सियली भए पनि सेल गरेर अनि पछि थपेर डब्लुएसएससी घटाउन पनि सक्नुहुन्छ। अब अहिले यो रेन्जमा छ, घट्छ या माथि जान्छ भन्न सकिने अवस्था छैन। मलाई लाग्छ 440सम्म चाहिँ यो आउन सक्छ है। यतातिर आयो भने थप्दा हुन्छ होइन। होल्ड गर्न सक्नुहुन्छ भने यता आउँदा थपेर अनि हजुरले चाहिँ 500 प्लसमै बेच्न पनि पाउनुहुन्छ, होल्ड गर्न सक्नु पर्यो। हरि सरले चाहिँ CICL, GLBSL, CGH full analysis, buy sell zone, dividend capacity कति छ भन्नुभएको छ। अब सिवाइसिएलको सेन्टिमेन्ट नेगेटिभ छ अहिले। यति बेला सिवाइसिएलमा सेलिङ प्रेसर आएको रहेछ। अब बाईको लागि चाहिँ हतार नगर्नु होला, छ भने चाहिँ कतिको बाई छ, थोरै लसमा हुनुहुन्छ भने पनि अब एक्जिट गर्न पनि सक्नुहुन्छ। अहिले चाहिँ सेन्टिमेन्ट नेगेटिभ रह्यो, बायरभन्दा सेलर एक्टिभ छन् सिवाइसिएलमा होइन। अब यसले चाहिँ बोनस पनि बुक क्लोज गरेन कि क्यारे, बोनसको पनि के के छ है। यसको चाहिँ कम्पनी त पहिला राम्रै थियो, अहिले थर्ड क्वार्टर रिपोर्ट के आयो यसको हेरौँ यता। सिवाइसिएल 52 हप्ताको लोमा आइसकेको छ, 1416 अनि 1418। अब यो रेन्जमा बेच्दाखेरि भोलि फेरि फ्याट्ट बढ्न पनि सक्छ है। अब थर्ड क्वार्टर रिपोर्ट राम्रै छ। अब माइक्रो फाइनेन्समा नेगेटिभ सेन्टिमेन्ट भएको हो, हतारिएर बेच्नुभन्दा पनि होल्ड गर्दा नै हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। कुनै न कुनै बेला यसमा चाहिँ अब स्विङ आउला, अलिकति लो क्यापवाला नै हो यो चाहिँ, झन्डै झन्डै 9,47,000 भनेको झन्डै 10 लाखभित्रकै किता छ। र फन्डामेन्टल पनि राम्रो छ, 200 प्लसको नेटवर्थ छ, 270 आसपास 26को इपिएस रहेछ। अनि यतातिर चाहिँ 52 हप्ताको लो मूल्यमा ठ्याक्कै आइपुगेछ, 2 रुपियाँ तलमाथि मात्रै छ। त्यो कारणले गर्दाखेरि अलिकति सेन्टिमेन्ट त नेगेटिभ छ, तर चाहिँ तत्कालको लागि चाहिँ बेच्नुभन्दा होल्ड गर्नलाई चाहिँ मलाई अलि उचित लाग्यो। यसमा चाहिँ यो घटाएर किता लिएर अनि त्यसपछि फेरि बढाउन पनि सक्छन्, बिस्तारै डिस्ट्रिब्युसन त हो यसमा होइन। तर चाहिँ अब छ भने होल्ड गर्नु, नयाँ बाईको लागि बरु पर्खिनु। अब जिएलबिएसएल भन्नुभएको छ, जिएलबिएसएलको के छ? यो चाहिँ कम्पनी लो क्याप हो होइन। अब लो क्याप कम्पनी जुन कुनै बेला पनि मर्जमा जाने सम्भावना रहन्छ, त्यो कारणले गर्दा एकदमै ख्याल गर्नुपर्ने हुन्छ। यसको चाहिँ 4,26,000 किता होइन। बुक भ्यालु अब इपिएस राम्रै छ, तैपनि माइक्रो फाइनेन्सको चाहिँ अलिकति त्यो क्याप नहटेसम्म चाहिँ अब जतिसुकै क्यापासिटी भए पनि पाउने भनेको 15 भित्रकै हो अहिलेसम्मको नियमले। त्यसले गर्दाखेरि लो क्यापमा एउटा लोवर लेभलमा छ, यो ब्रेकआउट पछि चाहिँ एउटा राम्रै र्याली आउँछ, कम्पनी राम्रै हो, होल्ड गर्न सक्नुहुन्छ। सिजिएच लङ टर्मको लागि ठिक छ है, अहिले अरू हेर्नै पर्दैन। उमेश सरले जेबिबिएल फर्स्ट टार्गेट भन्नुभएको रहेछ। जेबिबिएलको फर्स्ट टार्गेट त लगभग लगभग 380 फर्स्ट टार्गेट अनि 380देखि 400सम्मको देखिन्छ है। शङ्कर सरले चाहिँ जुनमा लगानी गर्छु त्यही गर्छु त मिस, आपत नै पर्यो भन्नुभएको छ। यो चाहिँ अहिलेको सेन्टिमेन्ट, अहिलेको बजार नै त्यस्तै छ सर, हजुरको मात्रै होइन। अब कुनै कुनै बढेको छ होइन, कुनै कुनै अब धेरै घटेको छ, कुनै मात्र बढेको छ। त्यो कारणले गर्दा बढ्नेमा दुई चारजना मात्रै पर्नु भएको होला, अरू बाँकी सबै किनेपछि घट्नेमै पर्नु भएको छ। त्यही भएर ट्रेडको लागि नकिन्नु भनिरहेको मैले कारण त्यो हो, किनभने मार्केट नै पोजिटिभ हुन सकिरहेको छैन, पोजिटिभ हुने कुनै पनि नयाँ आधार चाहिँ छैन होइन। जे थियो त्यसलाई चाहिँ लगानीकर्ताले एक्सेप्ट त गरिरहेका छन्, तर पोजिटिभ हुन सकेका छैनन्। त्यसैले गर्दाखेरि पनि मार्केट अहिले तत्कालै बढ्छ भन्ने सिनारियो छैन। ट्रेडको लागि नलिनु, इन्भेस्टमेन्टको लागि लिएको कम्पनीमा त 10-20 रुपियाँ घट्दैमा आत्तिनु पर्दैन, त्यो चाहिँ भोलिका दिनमा पक्कै पनि त्यसले राम्रो रिटर्न दिन्छ, त्यसरी सोच्नु पर्यो।
नेउपाने सर हुनुहुन्छ होला, म्याम नमस्ते, एमकेजिसी 547को बाई चाहिँ के गर्दा होला? एमकेजेसी त होल्ड गर्नु न, अहिले लो क्याप हो होइन। एमकेजेसी कम्पनी फन्डामेन्टल पनि ठिकै छ, 496मा रहेछ तपाईँको 547। तपाईँ आफ्नो टार्गेट चाहिँ के अरे सावा चाहिँ रिकभर गर्न सक्नुहुन्छ, त्योभन्दा माथि चाहिँ मैले भन्न सक्दिनँ है। होल्ड गर्नुभयो भने लसमा नबेच्नुहोस्। किता चाहिँ अब सप्लाई सकिएर केही अकुमुलेसन हुँदैछ, बरु सक्नुहुन्छ भने यो रेन्जमा थप्नु भए हुन्छ 500 बिलो। भुवन सरले नमस्ते म्याम, एनआरआइसी र एचएफआइएन के गर्ने भन्नुभएको छ। एनआरआइसी अस्तिको स्विङमा बेच्नुपर्ने थियो, बेच्नु बेच्नु भनेको थिएँ, यसरी बढ्दाखेरि अब बढेर यो स्विङ यो स्याडो बन्ने बित्तिकै अर्को दिन चाहिँ तपाईँहरूले बेचिहाल्नु परेको थियो कि। त्यही पनि ठिकै छ, अब एउटा लेभलमा आइपुगेको छ। अब कतिको बाई छ हजुरको, अब धेरै नै माथिको हुनुहुन्छ भने एड गर्नु होइन, डब्लुएससी घटाउनु, होइन भने चाहिँ केही समय होल्ड गर्नु, एउटा सानोतिनो स्विङ फेरि पनि जाला। होटल फर्स्ट इनको पनि अब माथि गएर किन्नु भएको छ, सेन्टिमेन्ट नेगेटिभ नै छ। अब थोरै लसमा हुनुहुन्छ भने एक्जिट गर्नु, अब धेरै लसमा हुनुहुन्छ भने वेट गर्नु, अरू त केही पनि भन्न सकिने अवस्था छैन सर। सन्तोष सरले म्याम समता र मातृमा कुन लिँदा राम्रो होला भन्नुभएको छ। मलाई चाहिँ अहिलेको रेन्जमा हेर्दाखेरि समता बेटर होला जस्तो लाग्छ है, किनभने अब किता पनि केही अकुमुलेसन छ, सस्तो मध्येको कम्पनी क्वान्टिटीमा उठ्न सक्छ, मातृको अलिकति माथिल्लो रेन्जमा छ होइन। त्यसैले चाहिँ मलाई अहिलेको रेन्जमा चाहिँ तपाईँले समता उठाउँदा बेटर होला। दुर्गा थापा सरले आइएलआई बाई गर्दा हुन्छ भन्नुभएको छ। इन्सुरेन्स चाहिँ अहिले स्विङको लागि होइन, पोजिसनल ट्रेडको लागि हो। आज त कस्तो क्यान्डल बनेछ है। आइएलआई बाई गर्दा मिल्छ 425 20देखि 25 आसपासमा है, यहाँनिर यो क्यान्डलको लोमा। बीपी गौतम सरले चाहिँ टिटिएल कस्तो छ सिस भन्नुभएको छ। टिटिएल चाहिँ अहिले त त्यस्तो छैन सर, सेन्टिमेन्ट बनेको छैन अहिले, बाईको लागि वेट गर्नु। अब सेल पनि त्यति धेरै तल नआउला, ए साइडेज रहला होइन केही समय। अहिले चाहिँ सेन्टिमेन्ट एकदमै लुज छ यसको। रामचन्द्र सरले चाहिँ 100% मिल्यो म्याम, सिटी अस्ति नै भन्नुभएको थियो, अस्ति नै भन्नुहुन्थ्यो म्याम 385मा बाई गरेको थियो भन्नुभएको छ। ल बधाई छ हजुरलाई, जे होस् अरूबाट लस भए पनि कमसेकम बिचमा एउटा स्टकले तपाईँलाई प्रफिट दिएको छ। आज 440 पुगेको छ, भोलिको स्विङमा चाहिँ पार्सियल्ली अथवा फुल सेन्टिमेन्ट हेरेर चाहिँ एक्जिट गर्ने प्लान बनाउनु होला। कार्की सरले बिएचडिसीले डुबायो, डुबाएको डुबाइ छ म्याम, के कस्तो छ यसको अवस्था भन्नुभएको छ। बिएचडिसी मैले हेरिरहेको जस्तो लाग्छ नि सर, बिएचडिसी त होइन र, हिजो अस्ति पनि भनेको जस्तो लाग्छ। अब लो क्याप हाइड्रोमा मुभमेन्ट नै छैन कि, आज एउटा चलेको छ जस्तो इएलएससी, अब भोलि चाहिँ त्यो त्यही रेटमा बेच्न पाउँछ कि पाउँदैन भन्ने सिनारियो छ। त्यो कारणले गर्दाखेरि हजुरको मात्रै होइन सर, अब यो सबैको समस्या हो। कम्पनी फन्डामेन्टल राम्रो छ, एउटा स्विङ जाला, तपाईँको कतिको बाई छ त्यो हेरेर चाहिँ हजुरले केही समय वेट गर्नु है। यसको चाहिँ अब जुन 16 भनेको प्रमोटर खुल्दै रहेछ, 1,12,98,000। अब यो केही लो क्याप अन्तर्गतकै पर्छ, तर फन्डामेन्टल पनि 117को नेटवर्थ अनि इपिएस 13को छ। अब ठिकै ठिकै छ, नयाँ कम्पनी हो, यतिको रेट अब रिपोर्टहरू ठिक छ, तर रेट त ओभर भ्यालुड नै हो, तैपनि लो क्यापमा अब सप्लाई रोकिन्छ कि जस्तो चाहिँ रहेछ। केही न केही उठ्ला कि आशा गरौँ, अब होइन भने पछि घट्दा एभरेज गरेर एक्जिट प्लान बनाउनुपर्छ। थोरै लसमा हुनुहुन्छ भने त पार्सियली सेल गर्न पनि सक्नुहुन्छ। अब प्रमोटर अनलक पछि केही किता सप्लाई आउला, मूल्य घट्ला, प्रमोटरले 100मा भरेको चिज अब यहाँ 450 पाउँदाखेरि चाहिँ एक्जिट पनि गर्न सक्छन्, केही किता सप्लाई दिन सक्छन्, त्यो हिसाबले पनि प्लान बनाउन सक्नुहुन्छ है। वैभव सरले साहस कुन रेन्जमा किन्न पर्खिने म्याम भन्नुभएको छ। साहसको रेन्ज त पाए 640, नपाए 650, ए 640देखि 650 भन्दा तल चाहिँ नजाला जस्तो लाग्छ है मलाई। यतै हेर्नु होला, अहिले त सप्लाई नै चलिरहेछ, अब आउन त आउन सक्ला, प्लेयरहरू छन् यसमा, तर प्लेयरहरूले चाहिँ फेरि एक्जिट प्लान खोजिरहेका हुन् कि त्यो पनि हेर्नुपर्छ है। घटाएर किन्ने प्लान पनि हुनसक्छ अथवा एक्जिट प्लान पनि हुनसक्छ। किन्नको लागि सकेसम्म यो रेन्जमा पनि नहतारिनु होला, पार्सियल्ली मात्रै इन्ट्री गर्नु होला गर्नुहुन्छ भने। लक्ष्मण सरले आरएफपिएलको बाई रेन्ज कति हो, के छ यसको अवस्था भन्नुभएको छ। आरएफपिएल, अब आरएफपिएलको के छ भन्दा यसको किताहरू त साइडवेज छ, अहिले पछिल्लो समय सप्लाई सकिएको जस्तो देखिन्छ।
कम्पनी फन्डामेन्टल ठिकै छ, आरएफबिएल 100को नेटवर्थ छ कि क्यारे यसको है। अब 52 हप्ताको लोतिर आउँदै रहेछ। यसको चाहिँ ठ्याक्कै 100को जस्तो लागिरहेको थियो मलाई यसको नेटवर्थ, 118को रहेछ अझै। इपिएसहरू बोनस दिने क्यापासिटी त छैन, तर जे होस् 100 प्लसको नेटवर्थ रहेछ। अब यो रेन्जमा चाहिँ खेलिरहेको छ। 1 करोड 40 लाख किता, केही किता कम पनि छ यसको होइन अरूको भन्दा, र 100 प्लस नेटवर्थ भएको कम्पनी 366 एउटा स्विङ चाहिँ जाला। बोनस दिने क्यापासिटी देखिँदैन। 366मा चाहिँ 350 आसपास चाहिँ नयाँ इन्ट्री अथवा रेट लसमा हुनेले चाहिँ एभरेज पनि गर्न सक्नुहुन्छ। केही समय होल्ड गर्नु यसलाई है, कति नभए नि 400सम्ममा चाहिँ बेच्न पाउनुहुन्छ। युएमआरएचको एनालाइसिस अनि डब्लुएससिसी भन्नुभएको छ 3 मन्थको अरे सुजिना गर्ल। युएमआरएचको सिचुएसन चाहिँ अब पर्खर हेरेकै अवस्थामा छ, वेट एन्ड वाचकै अवस्थामा छ। यो पनि लो क्याप हो, झन्डै 50 लाख किता छ। अब एउटा ट्रेन्ड लाइन अथवा भनौँ न एउटा लेभलमा चाहिँ अब माथि माथि सर्दै गइरहेको अवस्था चाहिँ छ, तर यसले चाहिँ हायर लो चाहिँ बनायो, हायर हाई बनाउन सकिरहेको अवस्था छैन। लामो समयदेखि साइडवेज ट्रेन्डमै छ, बिस्तारै यसमा किताहरू अकुमुलेसन छ जस्तो देखिन्छ। यो कम्पनी अब हरेक वर्ष बोनस चाहिँ दिइरहेछ यसले 2-4%को, अहिले पनि 4% दिएको थियो कि क्यारे यो वर्ष पनि होइन। जे होस् रेगुलर बोनस दिने क्यापासिटी भएको थोरै धेरै जति भए पनि यो कम्पनीलाई राम्रै मान्न सकिन्छ। झन्डै 48 लाख किता, 114को नेटवर्थ, अहिले पनि इपिएस राम्रै छ 19को। अब लास्ट क्वार्टर कस्तो आउँछ त्यो भयो भने 10-12को बोनस दिने क्यापासिटी चाहिँ देखिन्छ। अन्य रिपोर्टहरू पनि ठिकै छ, लो क्याप हो। अब यो रेन्जमा चाहिँ होल्ड गर्नुभयो हुन्छ अथवा नयाँ लिन पनि मिल्छ 545 आसपास। पहिला पनि लगभग 800 पुगेको कम्पनी हो, फेरि पनि मलाई लाग्छ 700 को रेन्ज अथवा 650देखि 700सम्मको टार्गेट चाहिँ यसले हिट गर्छ भन्ने चाहिँ लाग्छ है मलाई। ब्रोकर होल्डिङ पनि हेरौँ, अब एभरेज प्राइस भन्नुभएको छ। युएमआरएच 42 नम्बर ब्रोकरको रहेछ होइन होल्डिङ, 42 र 58को रहेछ, अनि गएर 28 र 33ले सप्लाई दिइरहेको रहेछ। 561को रेन्जमा चाहिँ 2% लसमा देखिन्छ यति बेला। 42 र 58लाई हेर्ने हो भने, मन्थली हेर्ने हो भने 42को छ, अनि 11 58 यता 33को सप्लाई रहेछ। 540 आसपासमा चाहिँ देखिन्छ, अहिले 545मा छ है। बलराज सरले चाहिँ एसओपिएललाई हाइएस्ट रेटमा हाल्दा, रेट हाल्दा पनि किन्न दिँदैनन् भन्नुभएको छ। अहिले त कहाँ पाउनु र सर एसओपिएल, यसलाई 1000 कटेपछि बल्ल पाइन्छ होला जस्तो लाग्छ मलाई सप्लाई त यसको चाहिँ अहिले आउँदैन सर। 1000 कटेपछि बल्ल थोरै धेरै आउला, नत्र भने चाहिँ 1000 भन्दा तल यसमा सप्लाई नआउला जस्तो लाग्छ है मेरो विचारमा। भीम सरले चाहिँ एनआरआइसीको फुल एनालाइसिसमा भन्नुभएको छ। यसको त के एनालाइसिस गरौँ सर, एनआरआइसी केही छैन। अब यसलाई चाहिँ बिचमा त्यही छानबिनको क्रममा यसको चाहिँ नेगेटिभ भएको हो होइन, त्यो अनुसार अलिकति स्विङ लियो, रिकभर गर्यो। यो बेला मैले प्रफिट बुक गर्नु है, प्रफिट बुक गर्नु भनेर भनिरहेको थिएँ। अब को कोले गर्नुभयो, नयाँ एन्ट्रीको लागि पर्खिनु भएको भए हुन्थ्यो। अब चाहिँ लगभग लगभग 1000 आसपासमा चाहिँ फेरि पनि नयाँ एन्ट्री गर्न मिल्छ, 980देखि 1000 आसपासमा। अब अन्य कुराहरू ठिकै छ, फन्डामेन्टल त्यस्तो राम्रो छैन, बोनस दिने क्यापासिटी चाहिँ एनआरआइसीमा खासै छैन। बरु फन्डामेन्टल हेर्ने हो भने एनआरआइसी भन्दा एचआरएल बेटर थियो अहिलेसम्मको अवस्था हेर्दा। तर अब आगामी दिनमा चाहिँ अलिकति बजेटले एनआरआइसीलाई केही सपोर्ट गरेको अवस्था छ, आगामी दिनमा केही राम्रो होला कि भन्ने आशा गर्न सकिन्छ। 1000 आसपासमा नयाँ लिँदा हुन्छ, केही समय होल्ड गर्ने गरी। र अर्को कुरा चाहिँ हजुर अब लगभग 1300-1400 यो रेन्जमा लिएर फस्नु भएको छ 1200-1300को रेन्जमा भने एभरेज गरेर राख्नु होइन, 1000 आसपासमा अथवा स्विङ लोमा 1000, 1020, 1000सम्म त पाउन सकिन्छ है। त्यो लेभलमा चाहिँ हजुरले एभरेज गरेर राखेर डब्लुएसएससी घटाउन सक्नुहुन्छ। अहिले बिस्तारै सप्लाई छ, केही मिड टर्ममा चाहिँ यसको फेरि पनि एउटा स्विङ चाहिँ राम्रै जान्छ जस्तो लाग्छ है मलाई। अब अरू त यसको के हेरौँ र, खोइ फ्लोर सिट हेरौँ ल, एनआरआइसीको के रहेछ। 28 34 84 57को 27,000, 24,000, 22,000 किता सप्लाई रहेछ भने, ए सरी होल्डिङ रहेछ भने 71 35 69को 27 19 15,000 सप्लाई रहेछ। उस्तै उस्तै रहेछ होइन 22 एलको अवस्था। अनि गएर अहिले पनि 28 नम्बर ब्रोकर त लसमै रहेछ, 1053को एभरेज प्राइस देखिन्छ।
एनआरआइसीको अहिले यति बेला 1038मा छ। अब यो रेन्जमा लिन सकिन्छ, 1000 आसपासमा चाहिँ है, मिड टर्म अथवा केही समय होल्ड गर्ने गरी लिन सकिन्छ। आजलाई यति गरौँ। यो भिडियो चाहिँ हजुरहरूलाई शेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै शेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै बाइसेलको डिसिजन लिनुहोला। शेयर बजार जोखिमको क्षेत्र हो। हजुरको समय शुभ रहोस्। धन्यवाद।